ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत विभूतिपादको पहिलो, दोस्रो, तेस्रो सूत्र अर्थात् ध्यानकै हामी यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। ध्यानबाट चाहिँ हुने हाम्रो उपलब्धि, ध्यानबाट हुने हाम्रो चाहिँ समग्र सम्पूर्ण एउटा मानव र मानवीयताको विकास। यदि हामीहरूले एउटा मान्छे भएर जन्मिएपछि एउटा मान्छेको जस्तो शरीर भनौँ, हाम्रो मन भनौँ, हाम्रो जीवन भनौँ, जे भनौँ, हामी एउटा उच्च कोटिको मानव हामीले कसलाई चाहिँ त्यो यस्तो मानव कि उसलाई चाहिँ अब चाहिँ भरिपूर्ण छ, परिपूर्ण छ, अभाव छैन, कुनै पनि कमी छैन, कुनै पनि चाहिँ आफूलाई आवश्यक पर्ने आवश्यकताहरू ऊ एकदम सजिलोसँग, एकदम सजिलै उसले उपलब्ध गर्न सक्छ। त्यो उच्च अवस्थाको एउटा मानिसको हामी एउटा कल्पना गरेर हेरौँ। अब अहिले हामीहरूले जसलाई एउटा प्रशस्त मात्रामा धन कमाएको मान्छेलाई हेरौँ, एउटा एकदम उच्च उचाइमा मान सम्मानले सुसज्जित भएको मान्छेलाई हेरौँ, एकदम जल्दो बल्दो त्यो युवालाई हेरौँ, युवतीलाई हेरौँ, कहीँ न कहीँ खोट, कहीँ न कहीँ कमी, कहीँ न कहीँ अभाव, कहीँ न कहीँ चाहिँ कमी कमजोरीहरू चाहिँ देखिन्छ, देखिन्छ, देखिन्छ। त हामीलाई चाहिएको छ एकदम एकदम सुखी बन्नु, खुसी बन्नु, रमाइलोसँग जीवन जिउनु अनि आनन्द, आनन्द, एकदम आनन्द, मस्त र मस्ती, त्यो आनन्द। आखिर हामीले खोजेको, हाम्रो खोज नै त्यही हो नि त। भने अहिले व्यवहारिक जीवनमा हामीले कति भोग्यौँ, हेऱ्यौँ, देख्यौँ, सुन्यौँ, पढ्यौँ, जान्यौँ, तर पनि हामीले चाहिँ त्यो चाहिँ उच्च अवस्थामा पुगेको त्यस्तो चाहिँ मान्छे हामीले चाहिँ प्राय व्यवहारिक तलमा यो भोगमय जीवनमा त्यो कहीँ कतै पनि चाहिँ हामीले देख्न सक्दैनौँ, देखिँदैन। जुन मानिस आध्यात्मिक तलमा, जुन मानिस ऊ योगको यात्रा चाहिँ गरेको छ, योगको बाटो हिँडेको छ, योगमय जीवन बनेको छ, बनाएको छ, अब उनीहरूको चाहिँ हामीहरूले चाहिँ हेऱ्यौँ भनेदेखि उनीहरूको जीवनशैली, उनीहरूको जीवन, उनीहरूको भोगाई, एउटा योगी, उच्च कोटिको योगी यति मस्त हुन्छ, यति मस्ती हुन्छ, यति सुखी हुन्छ, यति खुसी हुन्छ। त्यति मात्रै होइन, मानिस त्यतिखेर मात्रै चाहिँ ढुक्क हुन्छ, शान्त हुन्छ, रमाइलो हुन्छ, जब उसले आफूले चिताएको चाहेको उसले पाउन सकोस्, या उसलाई चाहिँ यो अब चाहिँ एकदम निश्चिन्त हुन्छ उसलाई, कि अब मैले पाउनुपर्ने पाइसकेँ, अब चाहिँ अब मेरो पाउनुपर्ने नै केही छैन भनेर चाहिँ अब ऊ ढुक्क हुनु सक्यो भनेदेखि चाहिँ त्यो यो चाहिँ नि अवस्थाको उच्च मानव, एउटा मानवीयताको चाहिँ नि हामीले खोज गर्नु नै हामीले ध्यान गर्नु हो। ध्यान भनेको चाहिँ नि त्यो हामी एउटा मानव र मानवीयताको सर्वोच्च शिखरमा पुग्ने त्यो बाटो हो। त्यो चाहिँ जहाँ पुगिसकेपछि जसलाई हामीले चाहिँ यहाँ ऋषि पातञ्जलीले विभूतिपादमा धारणा, ध्यान र समाधि यो तीनवटा सूत्रको हामीले अहिले यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। त्यो ध्यानले हामीलाई त्यो सर्वोच्च उच्च शिखरमा चाहिँ उसले चाहिँ जुन उचाइ सर्वोच्च उच्च अवस्था, त्यहाँभन्दा माथि जाने ठाउँ छैन। त्यो सर्वोच्च उच्च उचाइमा पुर्याउने काम केवल केवल एउटै यो ध्यान मात्रै हो। ध्यानमा यति सामर्थ्य र शक्ति हुन्छ, उसले त्यहाँ पुर्याउन सक्छ। समाधि, जसलाई ऋषि पातञ्जलीले त्यसलाई समाधि भन्नुहुन्छ। जब समाधि चाहिँ को अवस्थामा चाहिँ कुनै पनि योगीहरू पुगेका हुन्छन्, त्यहाँ चाहिँ यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द। एकपटक चाहिँ रामकृष्ण परमहंसलाई कतिले त गुरु मान्थे, कतिले चाहिँ नि भगवानै जस्तो मान्थे। त कहिले कहिले त यस्तो पनि देखिन्थ्यो, रामकृष्ण परमहंस कति पागल त भएनन्, बौलाउन त बौलाएनन् भन्ने पनि त्यस्तो पनि घटना घटेको देखिन्थ्यो। त्यो एकपटक यस्तो घटना घट्यो, एकदम निर्विकल्प समाधिको अवस्थामा एउटा कुनै चाहिँ कलाकार या चित्रकार या फोटोग्राफर कसैले चाहिँ उहाँको त्यो एकदम समाधि, निर्विकल्प समाधिको अवस्थामा एकदम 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 उच्च ध्यानको अवस्थामा भएको चाहिँ त्यो शरीर, रामकृष्ण परमहंसको त्यो शरीरको चित्र कसरी बनाइदियो या फोटो कसरी खिचिदियो र अनि त्यो फोटो चाहिँ नि, त्यो चित्र चाहिँ नि रामकृष्ण परमहंसलाई चाहिँ दिएपछि जब त्यो रामकृष्ण परमहंसले त्यो चित्रलाई हेर्नुभयो, आफ्नै चित्र, आफ्नै फोटो, त्यो हेरेपछि त त्यो चित्रलाई टाउकोमा राखेर नाच्नु थाल्नुभयो। उहाँ अब कैयौँ भक्तहरू चाहिँ उहाँको दिव्य उपदेशहरू सुन्नलाई आएका छन्। उहाँ त जुरुक्क उठेर नाचेको नाचै नाचेको नाचै त्यो चित्रलाई शिरमा राखेर नाचेको नाचै नाचेको नाचै गर्नु थाल्नुभयो। ल कतिपय त लौ अब बौलाए, रामकृष्ण बौलाउनु भयो भन्न थाले त्यहाँ चाहिँ। बडा अद्भुत घटना। किन नाचे त उनी, किन नाचेका भने आखिर हो के रहेछ त भन्दाखेरिमा त्यो समाधि, निर्विकल्प समाधिको अवस्थामा बसेको जुन चाहिँ त्यो चित्र, त्यो फोटो जब उनले आफूले देखे आफ्नै चाहिँ त्यो उच्च अवस्थामा पुगेको चित्र र फोटोलाई, यति राम्रो थियो त्यो चित्र, यति सुन्दर थियो त्यो चित्र, यस्तो चाहिँ एउटा अलौकिक र त्यो बडा अद्भुत थियो त्यो चाहिँ चित्र चाहिँ। त्यो देखेपछि चाहिँ अनि उनी नाचेका रहेछन् त्यहाँ चाहिँ मस्त र मस्तीसँग चाहिँ यस्तो राम्रो चित्र, यस्तो राम्रो फोटो, यस्तो राम्रो चाहिँ भने भन्नुको अर्थ र अभिप्राय हो, समाधि भनेको त्यो परम पराकाष्ठ आनन्द, खुसी, सुखी, एकदम सुखी खुसी। जति त्यो समाधिको अवस्थामा जुन सुख, जुन खुसी, जुन रमाइलो, जुन मस्त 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 त्यो आनन्द चाहिँ नि, त्यस्तो खालको खुसी, सुख र आनन्द अहिले हामीले चाहिँ नि जीवनभर कति कति सुख भोग्यौँ, खुसी भोग्यौँ, रमाइलो पनि हेऱ्यौँ, केही आनन्द पनि पायौँ हामीले। तर त्यो समाधिको अवस्थामा जुन आनन्द हुन्छ, त्यो समाधिको अवस्थामा जुन चाहिँ नि उपलब्धि हुन्छ, रूपान्तरण परिवर्तन हुन्छ, त्यो त अलौकिक हुन्छ। त्यो चाहिँ त्यो कस्तो हुन्छ, त्यो समाधिको अवस्थामा पुगेको मान्छेको त्यो कस्तो हुन्छ, त्यो चाहिँ जो जब चाहिँ नि यो अनेकतालाई चाहिँ जब एक केवल एउटामा, जसलाई अद्वैत पनि भनेर भनिन्छ, जब एउटा बन्छ, जब अखण्ड खण्ड खण्ड नै हुँदैन ऊ चाहिँ अनन्त, जो अलिङ्ग, अव्यय, अचल, अक्रिय, अक्षय, अभोक्ता, अजर, अमर, अविनाशी, त्यो समाधिमा पुगेको मान्छेको कहिले पनि विनाश भन्ने नै हुँदैन। अविनाशी, अविकारी, अपरिणामी, अद्वितीय, त्यस्तो त अर्को कहीँ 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 अर्को नै छैन। अद्वितीय, अखण्डानन्द, आत्मानन्द, सत्यानन्द, परमानन्द, भूमानन्द, सुधानन्द, चिदानन्द, सत्स्वरूप, सत्य। सत्य भनेको त्यो हो, त्यो कहिले पनि परिवर्तन हुँदैन। सत्यको कहिले पनि मृत्यु हुँदैन। त्यसकारण सत्यलाई कहिले जन्मनु पनि पर्दैन उसलाई चाहिँ। समाधि त्यो सत्य हो, जहाँ पुगिसकेपछि अब त्यो समाधिको नजिकमा त कुनै पनि मृत्यु भन्ने कुरा त्यहाँ न मृत्यु, न दुःख, न दर्द, न पीडा, न अशान्ति, न असन्तुष्टि, न अभाव नै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। त्यो स्वयं चाहिँ नि एउटा सुखको, खुसीको, आनन्दको, परम आनन्दको, परम सत्यको र अर्को त्यो ज्योतिर्मय हुन्छ भन्नेको छ, प्रकाश। सत्य, चितरूपी प्रकाश र आनन्द, विशेष गरी यो तीनवटा चाहिँ त्यो लक्षण चाहिँ देखिन्छ समाधिको अवस्थामा पुगेको छ या छैन, हो या होइन। भोलि म समाधिमा पुगेँ भनेदेखि म त्यो मेरो चाहिँ पहिचान चाहिँ यदि म चाहिँ समाधिमा पुगेको छु भने त्यो म सत्य, अब मेरो कुनै पनि हालतमा मृत्यु हुँदै हुँदैन, हुनै सक्दैन, किनकि यहाँ रूपान्तरण हुँदैन। अब त्यो काल त टक्कै अडिन्छ। अब त्यो एउटा चाहिँ लक्षण चाहिँ सत्य। अब कुनै पनि रूपान्तरण र परिवर्तनै हुँदै हुँदैन, भएन भने त्यो एउटा समाधिको लक्षण, त्यसलाई सत्य भनेर भनिन्छ। अर्को प्रकाश, त्यो उज्यालो प्रकाश, आँखा बन्द गरेको छ, आँखा खुलेको छैन, तर झलमल्ल घाम लागे जस्तै गरेर उज्यालो, एकदम उज्यालो न उज्यालो, उज्यालो न उज्यालो, झलमल्ल उज्यालो देख्यो। त्यहाँ कहीँ कतै पनि अलिकति पनि अन्धकार छैन। त्यो उज्यालो प्रकाशै प्रकाशको चाहिँ नि त्यस्तो चाहिँ नि देखियो भने त्यसले पनि यो शरीर चाहिँ समाधिमा ऊ चाहिँ नि उचाइमा पुगिसकेको छ भन्ने कुरा त्यसले चित्रण गर्छ, त्यसले परिभाषा र व्याख्या गर्छ। भने अर्को आनन्द, समाधिमा पुगेको चाहिँ त्यो मानिसको शरीर, त्यो मन, त्यो यति आनन्द, यति आनन्द, यति आनन्द, यति आनन्द कि अब त्यो समाधिमा पुगेको चाहिँ कुनै पनि मानिसहरू, योगीहरू करिब करिब फर्केर आउँदैनन् नि उनीहरू चाहिँ। त्यहाँबाट फर्काएर आउनुको लागि त्यो योगमय, समाधिमय, ध्यानमय त्यो अवस्थाबाट यो भोगमय जीवनमा आउनुलाई जबरजस्ती जबरजस्ती चाहिँ लिएर आउनुपर्छ। योगीहरूले त्यसरी लिएर आउँछन्। या योगीहरूले चाहिँ नि एउटा जस्तो आजभोलि चाहिँ नि हामीले यति बजेसम्म भनेर एउटा टाइम स्केल बनाउँछौँ नि हामी चाहिँ, त्यस्तो किसिमको चाहिँ उनीहरूले बनाउने गरेको हुन्छ। यति घन्टाको समाधि या यति दिनको समाधि या यति दिनको समाधि, महिनाको समाधि, वर्षको समाधि भनेर त्यसरी चाहिँ दृढ सङ्कल्पको साथमा उनीहरू समाधिमा गएर फर्किनुपर्छ उनीहरू चाहिँ। त रामकृष्ण परमहंसको चाहिँ एउटा घटना चाहिँ, रामकृष्ण परमहंस चाहिँ नि खानालाई असाध्यै लोभी, खानाको साह्रै लोभी। त्यहाँ प्रवचन गरिराख्नु भएको अवस्थामा पनि जुर्को उठ्यो, कुर्र त्यो भान्सामा गयो, आज के पाकेछ, के पाकेछ, आज के खाने, के यस्तो उहाँ निकै जिज्ञासा चाहिँ नि, निकै चाहिँ नि त्यसको लागि चाहिँ नि खोज नीति गर्नुहुन्थ्यो उहाँ चाहिँ। अनि गुरु आमाले चाहिँ नि एक दिन चाहिँ नि भन्नुभयो, तपाईँ किन यस्तो हुनुभएको, किन यस्तो लोभी हुनुभएको? तपाईँलाई त सबैले सन्त भन्छन्, महात्मा भन्छन्, भगवानै पनि भन्छन् तपाईँलाई चाहिँ, अनि तपाईँले यस्तो चाहिँ व्यवहार गरेको सुहाउँछ त? यस्तो लोभी लालची सन्तहरू त्यस्तो हुन्छ त? महात्मा त्यस्तो हुन्छ त? यो त अलिकति मलाई त बुझेन, चित्त बुझेन यो चाहिँ। तपाईँले सुधार्नु पर्यो यो बानीलाई, यो आदतलाई सुधार्नु पर्यो तपाईँले भनेर सुझाव दिइन् गुरुआमाले चाहिँ। अनि रामकृष्ण परमहंस एकछिन चाहिँ शान्त हुनुभयो, मौन हुनुभयो, गम्भीर हुनुभयो र त्यसपछि चाहिँ भन्नुभयो, कुरो यसो हो, तिमीले एउटा कुरा के बुझ भनेदेखि जुन दिन जब मैले त्यो खानाप्रति चाहिँ रुचि देखाइनँ भने तिमीले यो कुरा बुझ्नु कि मेरो अन्तिम समय आयो भनेर चाहिँ भनेर यति भन्नु जान्नुभयो उहाँ चाहिँ। समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, निकै समय बित्दै गयो। एक दिन चाहिँ नि रामकृष्ण परमहंसलाई मनपर्ने एकदम मिठो मिठो भोजनहरू चाहिँ बनाएर गुरुआमाले चाहिँ नि अगाडि लिएर आउनुभयो। त्यो दिन चाहिँ रामकृष्ण परमहंसले त्यो भोजनलाई, त्यो खानालाई हेर्दै हेर्नु भएन, हेर्दै हेर्नु भएन, पटक्कै हेर्नु भएन। उहाँ त त्यो मिठो खाना भनेपछि झम्टेर हस्याङ र पस्याङ गर्दै चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ खानालाई चाहिँ दौडिनुहुन्थ्यो उहाँ चाहिँ। तर आज चाहिँ उहाँले पटक्कै अलिकति पनि इच्छा प्रकट गर्नु भएन, मात्र होइन कि हेर्दै हेर्नु भएन उहाँले, खानाको विपरीततिर टाउको फर्काएर बस्नुभयो उहाँ चाहिँ। त्यो गर्ने बित्तिकै चाहिँ नि गुरु आमाले त्यो धेरै वर्ष अगाडि त्यो भन्नुभएको थियो, जुन दिन मैले खानालाई रुचि देखाइनँ भने त्यो दिन मेरो अब अन्तिम भनेर जान्नु भनेर चाहिँ त्यो कुरो झल्यास सम्झिनु भयो। त्यो सम्झिने बित्तिकै चाहिँ नि गुरु आमाको हातबाट त्यो भोजनको थाली हातबाट तल खस्यो र त्यसपछि चाहिँ नि रामकृष्ण परमहंसको अन्तिम समय पनि आयो। त्यसपछि चाहिँ बिदा भएर जानुभयो रामकृष्ण परमहंस। भने समाधिमा पुगेको चाहिँ कतिपय योगीहरूले त्यो आफ्नो चाहिँ त्यो मनलाई त्यहाँ अड्काएर राखे, कसैले भोजनमा अड्काएका हुन्छन्, कसैले काम वासनामा अड्काएका हुन्छन्, कसैले भजनमा, कसैले कीर्तनमा, कसैले नाचगानमा, कसैले सङ्गीतमा, यसरी केही न केहीमा अल्झाएर राखेका हुन्छन् उनीलाई चाहिँ। नत्र त्यो समाधिमा गइसकेको चाहिँ योगीहरू त्यो समाधिबाट फर्काएर ल्याउनु त सम्भवै हुँदैन। यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ, किनकि त्यो समाधि यस्तो रमाइलो हुन्छ, त्यो समाधि यस्तो मस्त र मस्ती हुन्छ, त्यो समाधिमा यति खुसी र सुखी हुन्छ, त्यो समाधि यस्तो यस्तो राम्रो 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 आनन्द आनन्द हुन्छ भने हामी पनि ध्यानको अभ्यास गर्दा गर्दै त्यस्तो आनन्द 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 त्यस्तो चाहिँ महसुस हुन थाल्यो भने अब मलाई समाधि लाग्यो है भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, बुझ्न सकिन्छ। भने हामी चाहिँ नि समाधि चाहिँ नि हामीले बनाउने होइन, त्यो चाहिँ समाधि आफै चाहिँ नि अवतरण हुने कुरा हो। त्यो चाहिँ ध्यान चाहिँ नि हामीले गर्ने हो, ध्यान चाहिँ नि आफूले गर्नुपर्छ र गर्ने हो। ध्यान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो ध्यानले एक दिन त्यो ठाउँमा पुर्याउँछ जहाँ पुगिसकेपछि चाहिँ यति आनन्द, यति आनन्द, यति आनन्द कि अब त्यहाँ त फर्किनै इच्छा हुँदैन। अलिकति गरेर हेरौँ। रोक्नुहोस्। जब त्यो श्वास टक्क अडियो, त्यो श्वास त बेगले चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाइ गऱ्यो, र त्यो श्वासलाई टक्क अडाउनु पर्ने हुन्छ। त्यो श्वासलाई जबरजस्ती रोक्ने होइन नि फेरि चाहिँ नि। त्यो श्वासलाई टक्क अडियो भने अब यस्तो रमाइलो हुन्छ। कति त त्यो अवस्थामा नाच्छन्, नाच्दै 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 दौडिन्छन् कति त, कोही त खुसीबाट चाहिँ चिच्याउँछन्, कराउँछन् पनि चाहिँ त्यो खुसीले, त्यो यति खुसी, यति खुसी, यति खुसी, त्यो यस्तो रमाइलो, यस्तो रमाइलो, यस्तो रमाइलो। कोही त यति खुसीको, त्यो खुसीको आँसु बाह्र खस्न थाल्छ, कोही रुन पनि सक्छ त्यहाँ चाहिँ, कोही हाँसेको हाँसै हाँसेको हाँसै गर्न थाल्छन्। अब यस्तो लक्षणहरू देखिन थाल्यो भनेदेखि चाहिँ अब समाधिको एउटा झलक चाहिँ नि पायो उसले चाहिँ। समाधि भन्ने बित्तिकै चाहिँ हामीले के सोच्छौँ भने त्यो मूर्ति जस्तो नचलिकन बस्छ भन्ने अर्थ यदि गऱ्यौँ भने त्यो फेरि आधा सत्य मात्रै हुनसक्छ, आधा सत्य होइन नि फेरि चाहिँ। समाधिको अर्थ र अभिप्राय हो यति मस्त र यति मस्ती, यति खुसी, यति रमाइलो, यति रमाइलो, यति राम्रो, यति राम्रो, यति राम्रो कि त्यस्तो राम्रो भएपछि चाहिँ, त्यस्तो राम्रो पाएपछि चाहिँ भनौँ न के हुन्छ, शरीर त फुलको थुङ्गा जस्तो गरेर उड्न थाल्छ, उड्न थाल्छ, त्यसै आफै नाच्न थाल्छ, झुम्न थाल्छ। त्यो यस्तो चाहिँ नि रमाइलो, यस्तो राम्रो, यति सुन्दर, जब त्यो समाधिको अवस्थामा पुगेको कुनै पनि मानिस उसको अगाडि चाहिँ मान्छेको त कुरै छोडिदिउँ, हिंसक चाहिँ त्यो बाघ भालुहरू, सिंहहरू पनि चाहिँ नि त्यो प्रेमै प्रेमले चाहिँ नि त्यो यस्तोसँग चाहिँ नि उनीहरू चाहिँ नि झुम्न थाल्छन्, नाच्न थाल्छन्, झुम्न थाल्छन्, नाच्न थाल्छन्। जसरी चाहिँ नि भगवान् कृष्णको बाँसुरी बजेपछि त्यो यस्तो हिप्नोटिस, यस्तो सम्मोहन हुन्थ्यो कि सबै चाहिँ नि गोपीहरू मात्रै होइन, गोपिनीहरू मात्रै होइन, त्यहाँ वरिपरिका चाहिँ जीव जन्तुहरू, पशुपक्षीहरू मात्रै होइन, वनस्पति पनि झुम्न थाल्थे, वनस्पति पनि नाच्न थाल्थे। यस्तो मिठो, यति सुन्दर, यति सुन्दर, यस्तो रमाइलो, यस्तो राम्रो, यस्तो राम्रो, यस्तो राम्रो। त्यो चाहिँ नि जुन सर्वोच्च उच्च हामीले खोजेको त्यही होइन र हामीले चाहिएको त्यही होइन, हामीले खोजेको त्यही सुख, त्यही खुसी, त्यही मस्त र त्यही मस्ती, त्यो रमाइलो, त्यो रमाइलो, असाध्यै राम्रो, असाध्यै राम्रो, मिठो, फेरि यस्तो मिठो, यस्तो मिठो, यस्तो मिठो, यस्तो आनन्द, यस्तो आनन्द, यसैको नाम हो समाधि। अब यसको लागि चाहिँ नि हामीले चाहिँ नि प्रत्येक दिन हामीले सुरुमा 1 मिनट होस्, 5 मिनट होस्, 15 मिनट होस्, आधा घन्टा, 1 घन्टा जति हुन्छ हामीले यसको अभ्यास गरेर हामी त्यो उचाइमा जाने अभ्यास गर्नुको नामले यसको नाम ध्यान हो। यो चाहिँ गर्दै जाउँ, अहिले नहोला, आज नहोला, भोलि नहोला, गर्दै गएपछि कसरी नहोला त हेरौँ न हामीले चाहिँ। एकदम आनन्द, एकदम रमाइलो।
जहाँ प्रेमले गद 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 हृदय भरिन्छ, जहाँ करुणा माया र ममताले चाहिँ भित्र चाहिँ यस्तोसँग चाहिँ उमङ्ग र त्यो आनन्द दिन्छ। एकछिन कल्पना गरेर हेर्दाखेरिमा पनि कल्पना पनि त्यो यति मिठो हुन्छ, यति यति मिठो हुन्छ त्यो। यसको चाहिँ हामी अलिकति चाहिँ ध्यानको अभ्यासतिर लागौँ हामी चाहिँ। हवस् त अहिले बिदा हौँ। ओम। ओम।